Accuracy, balance, credibility. यो हो एबीसी न्युज। यहाँहरू सबैमा हार्दिक स्वागत छ। म मुकुन्द घिमिरे। यो कार्यक्रम एबीसी एम्पायर, जहाँ हामी विश्वभरका खेल गतिविधिहरूको खेल अघि र खेलपछिको तथ्यपरक विश्लेषण एवं समीक्षा गर्ने गर्छौँ। कार्यक्रम सुरु गरौँ नेपाली खेलकुद सम्बन्धी जानकारीहरूबाट। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आइसिसीको निलम्बनमा रहेको नेपाल क्रिकेट सङ्घ क्यानले राष्ट्रिय खेलकुद परिषदलाई विपक्षी बनाएर सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिने निर्णय गरेको छ। निलम्बित क्यानको शनिबार बसेको कार्यसमितिको बैठकले 2072 पुस 28 गते राष्ट्रिय खेलकुद परिषदलाई विपक्षी बनाउँदै सर्वोच्च अदालतमा दायर गरेको मुद्दा फिर्ता लिने सैद्धान्तिक निर्णय गरेको हो। यस कदमले क्यानको निलम्बन फुकुवाका लागि मार्ग प्रशस्त गर्ने सम्भावना बढाएर लगेको छ। बैठकले मुद्दा फिर्तासँगै क्यान निलम्बन फुकुवाका लागि सबै पक्षसँग छलफल तथा समन्वयका लागि 5 सदस्यीय अधिकार सम्पन्न समिति पनि बनाएको छ, जसमा अध्यक्ष चतुरबहादुर चन्द, महासचिव अशोकनाथ प्याकुरेल, उपाध्यक्षहरू दिवाकर घले, शैलेश चौधरी र सञ्जय राज सिंह छन्। राष्ट्रिय खेलकुद परिषदले निर्वाचित क्यानलाई मान्यता नदिई रमेश सिलवालको नेतृत्वमा तदस्थ समिति गठन गरेसँगै क्यानका पदाधिकारीहरूले सर्वोच्चमा मुद्दा दायर गरेका थिए। त्यसको 4 महिनापछि 2073 साल वैशाखमा क्रिकेटमा सरकारी हस्तक्षेप भएको भन्दै आइसिसीले नेपाली क्रिकेट सङ्घ क्यानलाई निलम्बन गरेको थियो। पोखरामा जारी पोखरा प्रिमियर लिग PPL को सोमबारको खेलमा पोखरा पल्टन्सले चितवन राइनोजलाई 5 विकेटले पराजित गरेको छ। सोमबार पोखरा रङ्गशालाको क्रिकेट खेल मैदानमा सम्पन्न भएको दोस्रो खेलमा चितवन राइनोजले दिएको 141 रनको चुनौतीलाई 5 विकेट गुमाएर 17 बल बाँकी रहँदै पोखराले लक्ष्य पुरा गरेको हो। पोखरा पल्टनको जितका लागि रवि इन्दर सिंह र रोहित कुमार पौडेलले 78 रनको साझेदारी गरे भने कप्तान शरद भेषवाकरले 27 रन, रवि इन्दरले 65 रन जोडे। पहिले ब्याटिङ गरेको चितवनले 20 ओभरमा 5 विकेट गुमाएर 140 रन बनाएको थियो। चितवनका लागि सनी पटेलले 46 रन र कप्तान पारस खड्काले 44 रन बनाएका थिए। त्यस्तै सोनु तामाङले 21, अनिल कुमार शाहले 16 रन बनाए। बलिङतर्फ पोखराका विक्रम भूषालले 2, शरद विश्वाकर, मोहम्मद आलम, मोहम्मद नबिदले समान 1-1 विकेट लिएका थिए। सोमबार बिहान भएको पहिलो खेलमा हुलास काठमाडौँ रोयल्सले विराटनगर टाइटन्सलाई 5 विकेटले पराजित गरेको थियो। झापाको भद्रपुरमा जारी जिल्ला स्तरीय नकआउट फुटबल प्रतियोगिताको सेमिफाइनलमा मुनाल क्लब झापा प्रवेश गरेको छ। भद्रपुर माविको खेल मैदानमा आइतबार भएको खेलमा काँकरभिट्टा फुटबल ट्रेनिङ सेन्टरलाई 3-0 गोलको अन्तरले पराजित गर्दै मुनालले सेमिफाइनलको यात्रा तय गरेको हो। खेलको पहिलो हाफको 7औं मिनेटमा मुनालका जर्सी नम्बर 13 का श्याम मुर्मुले गोल गर्दै टिमलाई अग्रता दिलाए। एक गोल पछि परेका काँकरभिट्टाले पहिलो हाफमा गोल गर्ने अवसर पाए पनि बराबरी गर्न सकेन। जम्मा 70 मिनेटको खेलको दोस्रो हाफको 42औं मिनेटमा मुनालकै जर्सी नम्बर 13कै श्यामले गोल गर्दै टिमलाई 2-0ले अघि राखे। खेलको 70औं मिनेटमा मुनालका जर्सी नम्बर 9 का युसुफ थपलियाले गोल गरे। खेलको म्यान अफ the match मुनालका श्याम मुर्मु घोषित भए। उनलाई नगद 2000 सहित ट्रफीले पुरस्कृत गरिएको थियो। अन्डर 15 साफ च्याम्पियनसिप फुटबलमा भारत सेमिफाइनलमा पुगेको छ। सोमबार भएको पहिलो खेलमा भुटानलाई 4-0 गोल अन्तरले पराजित गर्दै समूह उपविजेताको रूपमा सेमिफाइनलमा स्थान बनाएको हो। सुरुदेखि नै भुटानमाथि दबाब राखेको भारतले चौथो मिनेटमा अग्रता बनाएको थियो। उसका लागि पाउल सुबोले गोल गरेका थिए। पहिलो हाफमा एक गोल गरेको भारतले दोस्रो हाफमा 3 गोल थपेको थियो। भारतका लागि सुब्बा कुसाङले 66औं मिनेटमा टिमका लागि दोस्रो गोल गरेका थिए। उनै सुब्बाले 83औं मिनेटमा व्यक्तिगत दोस्रो गोल गर्दा भारत 3-0ले अघि बढेको थियो। 90औं मिनेटमा पनि भारतले गोल गर्दै 4-0को जित निकालेको हो। भारत र भुटान आफ्नो पहिलो खेलमा पाकिस्तानसँग पराजित भएका थिए। पाकिस्तान 6 अङ्कसहित समूह विजेताको रूपमा सेमिफाइनल पुगिसकेको छ। आइतबार राति स्पेनिस फुटबलका दुई महारथीबीच भएको एल क्लासिको भिडन्तमा बार्सिलोनाले रियल मड्रिडमाथि सहज जित निकालेको छ। घरेलु मैदान क्याम्प नौमा खेलिएको उक्त खेलमा बार्सिलोनाले रियललाई 5-1 गोलको फराकिलो अन्तरले हराएको हो।
स्पेनिस लिगका महारथी टिमको यस खेलमा दुई टिमका स्टार खेलाडीहरू रोनाल्डो र मेसी खेलमा थिएनन्। रोनाल्डो रियल छाडेर युभेन्टसबाट खेलिरहेका छन् भने अर्जेन्टिनियन स्टार मेसी घाइते छन्। आइतबार राति भएको खेलमा बार्सिलोनाका लागि लुइस सुआरेज नायक साबित भए। 11औं मिनेटमा काउन्टिनोको गोलबाट अग्रता लिएको बार्सिलोनाले 30औं मिनेटमा भिएआर को मद्दतले पेनल्टी पायो, जसमा सुआरेजले गोल गरे। पहिलो हाफमा निकै हाबी भएको बार्सिलोनाले केही राम्रो अवसर खेर फालेको थियो। राफेल भारानेले डी बक्सभित्र सुआरेजलाई फल गरेपछि भिडियो एसिस्टेन्ट रेफ्रीको माध्यमबाट बार्सिलोनाले पेनल्टी प्रहारको अवसर पाएको थियो। एल क्लासिकोको भिडन्तमा पहिलो पटक भिडियो एसिस्टेन्ट रेफ्रीको प्रयोग गरिएको हो। 50औं मिनेटमा मार्सेलोले गोल फर्काएपछि मड्रिड खेलमा फर्कने प्रयास गरेको थियो। त्यस्तै लुका मोड्रिचको प्रहार पनि गोल पोस्टमा लागेर फर्किएको थियो। त्यस्तै 75 र 83औं मिनेटमा बार्सिलोनाका लागि गोल गर्दै सुआरेजले आफ्नो ह्याट्रिक पुरा गरे। त्यस्तै खेल सकिन 3 मिनेट अगाडि भिडालले गोल गरेसँगै बार्सिलोनाले 5-1 को अन्तरमा विशाल जित निकालेको थियो। जितसँगै साबिक विजेता बार्सिलोना पुनः अङ्क तालिकाको पहिलो स्थानमा फर्किएको छ। एल क्लासिकोमा लज्जास्पद परिणाम आएपछि रियल मड्रिडले प्रशिक्षक जुलेन लोप्टोगीलाई बर्खास्त गरेको छ। क्लबमा अनुबन्धन भएको 4.5 महिनामा नै उनलाई क्लबले बर्खास्त गरेको हो। स्पेनिस क्लबले जिनेदिन जिदानको स्थानान्तरण गर्दै लोप्टोगीलाई प्रशिक्षकमा नियुक्त गरेको थियो। उनको प्रशिक्षणमा रियलले लगातार खराब प्रदर्शन गरेपछि सोमबार राति बसेको क्लबको कार्यकारी बैठकले उनलाई बर्खास्त गरेको हो। लोप्टोगी एक वर्षमा दुईवटा कामबाट बर्खास्तीमा परेका हुन्। विश्वकप अघि रियल मड्रिडमा आबद्ध हुँदा लोप्टोगीलाई स्पेनिस फुटबल सङ्घले बर्खास्त गरेको थियो। रियल मड्रिडले पछिल्ला 3 वर्षमा च्याम्पियन्स लिगको उपाधि जितेको छ। उनको स्थानमा अस्थायी रूपमा पूर्व खेलाडी तथा बी टिमका प्रशिक्षक सेन्टियागो सोलारीले लिनेछन्। टोटनह्यामलाई हराउँदै Manchester City English Premier League football प्रतियोगिताको शीर्ष स्थानमा पुगेको छ। गैराती भएको खेलमा टोटनह्यामलाई उसकै मैदानमा 1-0ले हराउँदै म्यान्चेस्टर सिटी विजयी भएको हो। खेलमा म्यान्चेस्टर सिटीलाई विजयी गराउन अल्जेरियाका खेलाडी रियाद माहरेजले निर्णायक गोल गरे। जितसँगै म्यान्चेस्टर सिटी प्रिमियर लिगको अङ्क तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। 10 खेलबाट उसको 26 अङ्क छ। समान 26 अङ्क नै जोडेको लिभरपुल गोल अन्तरको आधारमा दोस्रो स्थानमा झरेको छ। तेस्रो स्थानको चेल्सीको 24 अङ्क छ भने 22 अङ्कको साथ आर्सनल चौथो स्थानमा छ। एबिसी एम्पायरमा अब खेलकुद क्षेत्रका रिपोर्ट प्रस्तुत गर्नेछौँ। नेपालमा प्रदर्शनीका लागि ल्याइएको आइसिसी विश्वकप ट्रफीलाई सोमबार बसन्तपुरमा प्रदर्शन गरिएको छ। सन् 2019मा इङ्ल्यान्ड र वेल्समा हुने एक दिवसीय विश्वकप क्रिकेटको विजेता टिमलाई सो ट्रफी प्रदान गरिन्छ। नेपालले ओडिआई मान्यता प्राप्त गरेसँगै पहिलो पटक नेपालमा विश्वकप क्रिकेटको ट्रफी प्रदर्शनीका लागि ल्याइएको हो।
विश्वकप क्रिकेटको ट्रफी पहिलो पटक नेपालमा प्रदर्शन गरिएको छ। ट्रफी बंगलादेशबाट दुबई हुँदै नेपाल ल्याइएको थियो। विश्वका 21 देशका 60 स्थानमा प्रदर्शन गरिएको सो ट्रफी शुक्रबार नेपाल ल्याइएको थियो। पहिलो पटक नेपाल ल्याइएको विश्वकपको ट्रफीलाई स्वयम्भू हुँदै पोखरा लगिएको थियो। पोखरामा प्रदर्शन पश्चात चन्द्रगिरीमा समेत प्रदर्शन गरिएको थियो। यस्तै आइतबार ट्रफीलाई राष्ट्रपति विद्यादेवी भण्डारी सामु प्रस्तुत गरिएको थियो। सोमबार बसन्तपुरमा गरिएको ट्रफी प्रदर्शनीमा विश्वकपको ट्रफी हेर्न आउने समर्थकहरूको भिड लागेको थियो। खेलकुद मनोरञ्जनको स्रोत मात्र नभई देशहरूबीच र देशभित्र पनि समन्वय र सद्भाव बढाउने माध्यम हो। त्यसमा पनि क्रिकेटको भूमिका विश्व राजनीतिको सन्दर्भमा सम्बन्ध चिसिएका मुलुकहरू पनि क्रिकेटकै माध्यमबाट एउटै मैदानमा उत्रिएर समझदारीको मार्ग प्रशस्त गरेको देख्न सकिन्छ। नेपालको सन्दर्भमा त अझ क्रिकेटको क्रेज त्यसै पनि धेरै रहेको छ। यसरी विश्वकपको ट्रफी प्रदर्शनीका क्रममा देशको खेलकुदको अन्तर्राष्ट्रिय स्तरमा ब्रान्डिङ गर्न समेत महत्त्वपूर्ण कदम हुने बताउँछिन् आइसिसीको नेपाल प्रतिनिधि भावना घिमिरे।
रमाइलो भइरहेछ। अब हामी पोखरा पनि गयौँ होइन, पोखरामा पनि प्लेयर्सहरू फ्यानहरूसँग इन्टरेक्सन भयो, it's a huge response. चन्द्रगिरीमा लग्यौँ, एकदम राम्रो राम्रो सर्ट आएको छ। त अदर क्रिकेटको कन्टेक्स्टमा अदर कन्टेक्स्ट चाहिँ टुरिज्म प्रमोसन पनि हुने भएको हुनाले हाम्रो लागि चाहिँ अहिले रमाइलो भइरहेछ, अहिले राम्रै भइरहेछ।
नेपाल क्रिकेट संघ क्यानको पूर्व सीईओ समेत रहेकी घिमिरे पहिलो पटक विश्वकप ट्रफी नेपाल घुमाउँदै गर्दा सकारात्मक प्रतिक्रिया पाएको बताउँछिन्।
ट्रफी प्रदर्शनी नेपालको पर्यटन विकासका लागि समेत सकारात्मक बन्ने घिमिरेको ठहर छ।
एकदमै राम्रो छ, हाम्रो कन्ट्रीमा क्रिकेटको एकदम क्रेज छ अनि भर्खरै हामीले ओडिआई पनि पाएका छौँ होइन, त्यो हुनाले विशेष छ हाम्रो लागि यो टुर। यसले डाइरेक्ट अवस्था सुधार गर्न त केही डाइरेक्टली हेल्प गर्दैन होला, तर इन टर्म्स अफ हाम्रो ब्रान्डिङ गर्ने हिसाबमा चाहिँ, हाम्रो क्रिकेटको रिब्रान्डिङ गर्ने हिसाबमा चाहिँ यसले obviously is a big role, किनभने आइसिसीको ओभरअल च्यानलबाट यो हाम्रो जति पनि भिडियोजहरू छ, सर्टहरू छ, फोटोजहरू छ, त्यो रिलिज हुने भएको हुनाले it will help us for branding of our cricket.
विश्वकपको ट्रफी हेर्नकै लागि जम्मा हुने ठूलो भिडले नेपालमा क्रिकेटप्रतिको क्रेजलाई प्रतिनिधित्व गर्छ, जबकि नेपालको क्रिकेटको विकासका लागि अभिभावक निकाय क्यान अहिले निलम्बनमा छ। अत क्रिकेट विकासका लागि सरकारवाला पक्ष गम्भीर हुन आवश्यक छ। क्यामेरा पर्सन मानबहादुर तामाङका साथमा एबीसी रिपोर्टर मुकुन्द घिमिरे, काठमाडौँ।
सरकारले 13औं दक्षिण एसियाली खेलकुद प्रतियोगिता सागको तयारी तीव्र पारेको छ। आइतबार बसेको 13औं साग तयारी तथा व्यवस्थापन समितिको बैठकले प्रतियोगिताको काम तीव्र रूपमा भइरहेको जानकारी गराउनुका साथै विभिन्न उपसमिति गठन गर्ने निर्णय गरेको हो।
सिंहदरबार स्थित युवा तथा खेलकुद मन्त्रालयमा समितिका अध्यक्ष युवा तथा खेलकुद मन्त्री जगतबहादुर विश्वकर्माको अध्यक्षतामा बसेको समितिको तेस्रो बैठकले विभिन्न उपसमिति गठन गर्ने निर्णय गरेको समितिका सदस्य सचिव समेत रहेका राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव केशव कुमार विष्टले बताए। उपसमिति अन्तर्गत आवास व्यवस्थापनमा तेज गुरुङ, यातायात व्यवस्थापनमा शिव कोइराला, सुरक्षा व्यवस्थापनमा विज्ञानराज शर्मा, स्वयंसेवक परिचालनमा विनोद श्रेष्ठ, खेलस्थल तयारीमा टासी घलेलाई जिम्मेवारी दिएको छ। त्यस्तै काठमाडौँ महानगरपालिका स्रोत साधन परिचालन तथा समन्वयमा काठमाडौँ महानगरपालिकाका मेयर विद्यासुन्दर शाक्य, पोखरा महानगरपालिका स्रोत साधन परिचालन तथा समन्वयमा पोखराका मेयर मानबहादुर जीसी र ललितपुर महानगरपालिका स्रोत साधन परिचालन तथा समन्वयमा ललितपुर महानगरपालिकाका मेयर चिरबाबु महर्जनलाई संयोजक तोक्ने निर्णय भएको छ। त्यस्तै मस्कट, लोगो, गीत र नारा मूल्याङ्कन तथा सिफारिस उपसमितिमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव विष्ट, निर्देशिका तथा कार्यविधि तयार गर्ने कार्यदलमा खेलकुद मन्त्रालयका सहसचिव अर्णप्रसाद नेउपाने र बजेट तयारी कार्यदलमा राष्ट्रिय खेलकुद परिषदका सदस्य सचिव विष्टलाई संयोजक तोकिएको छ। बैठकले यसअघि 2019 को मार्चमा गर्ने भनिएको 13औं सागलाई सोही वर्षको सेप्टेम्बरमा सार्नलाई सम्बन्धित निकायमा प्रस्ताव गर्ने निर्णय समेत गरेको सदस्य सचिव विष्टले जानकारी गराए। बैठकपछि सञ्चारकर्मीसँग कुरा गर्दै युवा तथा खेलकुद मन्त्री जगत विश्वकर्माले प्रतियोगिताको तयारी तीव्र पारिएको बताए। उनले भूकम्पले संरचना भत्काएपछि तयारी केही ढिला भए पनि अहिले तयारी तीव्र पारिएको जानकारी गराए। सन् 2019 मार्चमा आयोजना हुने प्रतियोगिताको तयारीका लागि प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा उच्चस्तरीय अनुगमन तथा व्यवस्थापन समिति र युवा तथा खेलकुद मन्त्री विश्वकर्माको अध्यक्षतामा तयारी तथा व्यवस्थापन समिति गठन गरिएको छ।
यही बिचमा नै जुन भूकम्पले गर्दा हाम्रा खेलकुदका भौतिक संरचनाहरू पनि भूकम्पका कारणले क्षत विक्षत हुने स्थिति भयो। यी विविध कारणले पूर्व निर्धारित समयमा जुन प्रतियोगिता आयोजना हुनुपर्ने परिस्थिति थियो, विशेष गरी सन् 2019 को मार्च महिनामा यो प्रतियोगिता आयोजना हुनुपर्ने निर्णय भइसकेको अवस्था हो।
समितिको बैठकले प्रतियोगितामा सहभागी हुने खेलाडीहरूलाई प्रशिक्षण दिने काम तत्काल सुरु गर्ने निर्णय पनि गरेको छ। त्यसैगरी प्रतियोगिताका सम्बन्धमा दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्क राष्ट्रहरूसँग आवश्यक परामर्श लिने निर्णय पनि गरिएको मन्त्री विश्वकर्माले जानकारी दिए। समितिले खेलकुद प्रतियोगिताको समारोह स्थल निर्माणका काममा ढिलाइ नगर्ने जनाएको छ।
दक्षिण एसियाली क्षेत्रीय सङ्गठनका सदस्य राष्ट्रहरूसँग प्रतियोगितासँग सम्बन्धित विषयमा सञ्चार छलफल गर्ने गराउने, प्रतियोगिता व्यवस्थापनको लागि सचिवालयको व्यवस्था गर्ने र आवश्यकता अनुसार जनशक्ति व्यवस्थापनका लागि सम्बन्धित निकायमा माग गर्ने, आवश्यकता अनुसार विभिन्न निर्देशिका कार्यविधि तर्जुमा गरी स्वीकृतिका लागि सम्बन्धित निकाय समक्ष माग गर्ने, मागका लागि पेश गर्ने, सहभागिता व्यवस्थापन गर्ने गराउने, आर्थिक दायित्व बढ्ने विषयमा अर्थ मन्त्रालयको सहमति लिने।
प्रतियोगिताका लागि आवश्यक कार्यविधि, निर्देशिका लगायतको तयारीको कामलाई पनि अघि बढाउने निर्णय गरेको मन्त्री विश्वकर्माले बताएका छन्। साग आयोजना गर्नु राष्ट्रिय गौरवको विषय हो। यसका लागि आवश्यक पूर्वाधारको निर्माणमा ध्यान पुर्याउँदै तयारीलाई मूर्त रूप दिन आवश्यक छ। ABC reporter Mukund Ghimire, Kathmandu.
ABC एम्पायरको आजको कार्यक्रम सकियो।
अर्को कार्यक्रममा पनि हामी खेल जगतका गतिविधिहरूको एम्पायरिङ गर्ने क्रमलाई निरन्तरता दिने नै छौँ। गाउँ, सहर र दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।